नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, नेपालको राजनीति भन्दा पनि यो राजनीतिले जुन खालको तिक्तता, अलिकता नमिठोपन, जनतालाई अलिकता निरुत्साहित गराइरहेको बेला हामी केही अप्ठ्यारो पर्यो भने हामी गीत सङ्गीतमा रमाउँछौँ। 2043 सालदेखि आफ्नो गीत सङ्गीत यात्रा सुरु गर्नुभएका, 2050 सालदेखिको अवस्थालाई हेर्दा 2045 सालदेखि आउँदाखेरि यो बीचको अवधिमा आधुनिक गीत सङ्गीतको स्वर्णिम युगका विशेष गरी अत्यन्तै चिर परिचित, सबैले मन पराउने कलाकारलाई आज मैले स्टुडियोमा निम्ति आएको छु। वास्तवमा मान्छेले मन पराउँछन् धेरैलाई, तर जुनी काट्ने मान्छे एउटै हुन्छ। तपाईँले बुझिहाल्नुभयो, आज मैले स्टुडियोमा निम्ति आएको छु आधुनिक गीत सङ्गीतका अत्यन्तै ख्याति लोकप्रिय कलाकार रामकृष्ण ढकाललाई। स्वागत छ।
धन्यवाद नारायणजी।
आरामै हुनुहुन्छ?
एकदम
पानी परिरहेछ रामकृष्णजी, म सुरुवात त्यहाँबाट गर्न चाहे। तपाईँको त्यो बर्सातमा कोही रुझ्यो भने आखिर म पनि पानी भइदिउँ कि भन्ने खालको त्यो खालको अलिकता फिलिङ्स ल्याउन चाहेँ म सुरुमा।
हजुर, अवश्य पनि। सबभन्दा पहिला म हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। यस न्युज 24 टेलिभिजनको यो इस्यु अफ the day को एउटा प्रत्यक्ष प्रसारण कार्यक्रमबाट र सङ्गीतको मान्छेसँग सङ्गीतको सुरुवात होइन। बर्सातमा उनी रुझ्दा झरी बनु लाग्यो, बर्सातमा उनी रुझ्दा झरी बनु लाग्यो, केशबाट तप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो, केशबाट तप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो।
दर्शकहरू, हामी सुनिसकेका छौँ, आज पानी परेको छ, त्यसकारणले यो बर्सातको कुरा गर्दै थियौँ हामीहरू। रामकृष्णजी, म तपाईँको सङ्गीततर्फ आउन चाहेँ।
हजुर,
रामकृष्ण ढकाल सङ्गीतमा कसरी आयो? यो गीत सङ्गीत गाउने भनेर कसरी आयो?
अब मेरो आफ्नो चाहिँ नि भनौँ न, मेरो आफ्नो कुरा गर्दाखेरि कसरी आयो भन्दा पनि म चाहिँ नि जबदेखि मैले होस सम्हालेँ, जबदेखि अलिकति बुझ्ने भएँ, म सङ्गीतमा नै छु र एउटा सङ्गीतको लागि नै कता कता मेरो जन्म भएको जस्तो पनि लाग्छ।
पक्कै पनि
किनभने म त 5-6 वर्षको उमेरदेखि नै मैले गाउन सुरु गरेँ र त्यसपछि मैले 10 वर्षको स्टेज, 10 वर्षमा त मैले पहिलोचोटि स्टेज पर्फर्मेन्स नै गरेको थिएँ। 12-13 वर्षमा मैले एकल गायन कार्यक्रम गरेँ। त्यसले गर्दाखेरि एउटा त्यो मैले चाहिँ नि नर्मली एउटा भनौँ न अरू मान्छेहरूको केसमा चाहिँ तपाईँको एउटा सर्टेन उमेर पार गरेपछि, एउटा सर्टेन एजुकेसन पार गरेपछि केमा लाग्ने, त्यसपछिको एउटा चाहिँ भनौँ न आफ्नो चाहिँ एउटा चोइस हुँदै जाने अथवा त्यसपछिको इन्ट्रेस्टले चाहिँ नि कता लाग्ने भन्ने कुरा हुन्छ भने मेरोमा चाहिँ अलरेडी त्यो म सङ्गीतमै नै थिएँ, अप्सनै भएन।
त्यो अप्सनै भएन, त्यहाँबाट सुरु गर्नुभयो है।
हजुर हजुर
कहाँबाट इन्सपायर हुनुभयो तपाईँ? के सुन्नुभयो पहिला? कसरी तपाईँ यो गीत सङ्गीतमा अब सानैदेखि जुन हुन्छ नि, कस्तो आवाजले तपाईँलाई इन्सपायर?
हजुर, इन्सपायर चाहिँ नि अब यस्तो भयो, अब म निजगढमा जन्मिएको हो र पछि हामी चाहिँ नि बसाइसराई हुँदै वीरगन्जको परवानीपुर हुँदै सिमरा हुँदै पछि चितवनमा बसाइसर्यौँ र त्यो परवानीपुरमा चाहिँ नि त्यो बेलामा अलिक भोजपुरी गीतहरू नै बढी बज्थ्यो भनौँ तराईको माहौलमा। अनि भोजपुरी गीतहरू चाहिँ त्यो ढ्वाङको माइकहरूबाट बज्ने गर्थ्यो अनि ती गीतहरूले मलाई चाहिँ एकदमै अट्र्याक्ट गर्थ्यो। अनि त्यसपछि रेडियोमा गीतहरू सुनिन्थ्यो अनि रेडियो गीतहरू सुन्यो भने त्यो प्रायः गीत सुन्दाखेरि एक दुईचोटि सुन्यो भने कण्ठ हुने त्यो एउटा आउँदो रहेछ। त्यसरी नै सुरु भएको हो। र त्यसपछि चाहिँ नि अब पछि गएर मैले अब सानोमा त म धेरै हिन्दी गीतहरू गाउँथेँ, किनभने अब अलिक तराई बेलकै थिएँ र त्यो बेलामा एकदम हिन्दी गीतको बढी प्रभाव थियो, अहिले जस्तो यति धेरै नेपाली गीतहरू आइसकेको थिएन। अनि त्यसले गर्दाखेरि हिन्दी गीतहरू गाउँदै गाउँदै पछि अनि नेपाली गीतहरू पछिल्लो क्रममा नारायण गोपालज्यूको गीतहरू मैले गाउन थालेँ र मैले एकदम अर्ली एजबाट मेरो करियर सुरु गरेँ र त्यसपछि अब लामो समय सङ्गीतमा बिताइसकेँ।
अहिलेसम्मको सङ्गीत रामकृष्ण ढकालको युग भनेको स्वर्णिम युग भनेर चिनिन्छ। त्यो बीचको अवधि अझै पनि रामकृष्ण ढकाल उही अवस्थामा छ। अलिकता गीत सङ्गीततर्फै जाउँ, त्यो इतिहासलाई हेरौँ। 45 सालमा तपाईँले जुन खालले आफ्नो करियर सुरु गर्नुभयो, स्टेज सोहरू गर्नुभयो, 2052 सालमा आशीर्वाद एल्बम जब निस्कियो तपाईँको एकल, त्यसपछिको युगलाई म अलिकता विश्लेषण गर्न खोजेको।
हजुर हजुर।
त्यो बेलाको आधुनिक गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा कम्पेयर गर्दाखेरि कस्तो पाउनुहुन्छ?
अब कस्तो छ भने मैले अब म एउटा लक्की मान्छु आफूलाई। मैले नेपाली गीत सङ्गीतमा अझै मेरोभन्दा पनि मेरो युग पनि स्वर्णिम काल नै हो, त्योभन्दा अलि अगाडिको युग चाहिँ नि पनि स्वर्णिम काल हो। उहाँहरूको स्वर्णिम काल के अर्थमा भने जब चाहिँ नि भनौँ न स्वर सम्राट नारायण गोपालज्यू, भक्तराज आचार्य, दीप श्रेष्ठ, बच्चु कैलाश, त्योभन्दा अगाडि अझै त्यो अर्को अगाडिको पुस्ता अरुण थापा, त्यसपछि प्रकाश श्रेष्ठ, अनि अलिकति हुन त म त अलिक सानै हुँदा अलिक पछि नै आएको, तर त्यो बिचमा चाहिँ नि म सानै उमेरमा छिर्ने मैले एउटा अवसर पाएँ र स्वर सम्राट नारायण गोपालजीको गीतहरू मैले विशेष रूपमा पछि गाएँ र उहाँसँग अलिकति मेरो नाम पनि जोडिएर आयो। नारायण गोपालको चाहिँ नि देह अवसानपछि एउटा त्यो खालको गीत गाउने, हजुर,
आधुनिक युग नारायण गोपाल पछि रामकृष्ण ढकाल आयो।
त्यो अभाव पुरा गर्ने भनेर एउटा म सानै एजमा अरू मभन्दा धेरै सिनियर मोस्ट आर्टिस्टहरू हुँदाहुँदै पनि त्यो एउटा मैले माया र एउटा त्यो ठुलो अभिभारा मैले पाएँ। मेरो लागि त्यो ठुलो सम्मान र ऊ पनि हो। र त्यसपछि चाहिँ तपाईँको अब जस्तो चाहिँ नि भनौँ न, लाइक मैले नारायण गोपालज्यू रहनु हुँदाखेरि नै मैले त्यो ढकाल सुमधुर साँझ 2045 सालमा गरेको थिएँ, जुन बेलामा उहाँको स्वर्णिम सन्ध्या भएको थियो र उहाँको पहिलो एल्बम गीती चक्का निस्किएको 2045 सालमा, मेरो लाइफको पनि निस्किएको त्यही सालमा। करियर चाहिँ मैले सानोबाट भए पनि एउटा त्यस्तो सिनियर मोस्ट मान्छेहरूसँगै करियर मेरो सुरु भयो। र अर्को कुरा त्यो बेलामा गीत कम बन्थ्यो, राम्रा गीतहरू बन्थ्यो नारायण गोपालज्यूहरूको बेलामा। तर म आउँदाखेरि के हो भने गीतले अलिकति तपाईँको चाहिँ नि त्यो बजार पाउने बेलामा म छिरेँ होइन। अनि मैले एल्बमहरू निकाल्दाखेरि त्यो बेलामा त्यो लाइभ कन्सर्टको एल्बम नै त्यो बेलामा यति धेरै बिक्री भएको थियो कि त्यो नारायण गोपालज्यूको चाहिँ नि त्यो गीत यात्रासँग त्यो कम्पिटिसनमा हुन्थ्यो। अब मैले त्यो गायनको हिसाबले उहाँसँग त म भनौँ न कहिले पनि त्यो म पुग्न सक्दिनँ, तर एउटा कस्तो भने मान्छेलाई एउटा फुच्चे आएको छ अरे, नारायण गोपाल जस्तै गाउँछ अरे भनेपछि एउटा मान्छेले नयाँ चिजको अलिकति क्युरियोसिटी खोजी हुन्छ। त्यो हिसाबले त्यो बेलामा राइजिङ नेपालमा त्यसको रिभ्यू आउँथ्यो हरेक फ्राइडे, कहिले मेरो माथि कहिले उहाँको माथि हुन्थ्यो एल्बमको सेल्स। भनेपछि मैले चाहिँ एउटा कस्तो बेलामा म आएँ भने जुन बेलामा एउटा बजार चाहिँ नि म्युजिकले चाहिँ खोजिरहेको थियो होइन, त्यो बेलामा क्यासेट चक्काको एउटा चाहिँ नि त्यो बेलामा ठ्याक्क आएको थियो त्यो ट्रेन्ड।
दर्शक श्रोताले चाहिराखेका थिए।
त्योभन्दा अगाडि चाहिँ अलिक पहिला चाहिँ त्यो तपाईँको त्यो डिस्क रेकर्ड होइन, त्यो त सबैको पहुँचमा हुँदैन थियो। जब एउटा जनमानसमा म्युजिक पुग्ने बेलामा मैले प्रवेश गरेँ र त्यो बेलामा त्यस्ता एल्बमहरू आए, आशीर्वाद जस्ता एल्बमहरू जसका चाहिँ नि एउटा गीत मात्रै हिट नभनौँ, त्यसका सबै गीतहरू हिट हुन्थे। आशा एल्बम आयो, ओह्राली लागेको, हरिणको चाल भनौँ न, त्यसले गर्दाखेरि त्यो
म त्यहाँनिर आउँछु, म सुरुमा म त्यहाँ माया गर्ने सँग जोडिन चाहेँ। आशीर्वाद एल्बम जुन आएको थियो अत्यन्तै अत्याधिक बिक्री भयो त्यो एल्बम।
हजुर।
मेरो पनि आफ्नो कहानी जोड्न मन लाग्यो। त्यस गीतबाट मैले मेरो त्यो बेलामा तपाईँको आवाज सुनेर मेरो स्थानीय क्लबहरूमा मैले केही रकम पनि सङ्कलन गरेको थिएँ क्लबको लागि। त्यो गीत अलिक सुन्न मन लाग्यो अहिले यहाँनिर दर्शकहरूले पनि साह्रै मन पराउनु भएको, माया गर्नेको चोखो माया पनि भेटियो।
ए भनेपछि तपाईँले त्यो मेरो गीत गाएर त्यत्रो पैसा सङ्कलन गर्नुभयो, तपाईँको पो सुन्ने हो कि?
म पनि गाउँछु, तपाईँको गीत म आज गाउँछु, तर तपाईँबाट त्यो सुन्न चाहेँ।
माया गर्नेको, माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको बाचा बन्धन पनि देखियो।
फुल सुकुमार छ त्यसपछि हैन। वास्तवमा गीत सङ्गीतमा शब्दले कतिको महत्त्व राख्छ?
एकदम धेरै राख्छ, किनभने शब्द एउटा जस्तो चाहिँ भनौँ न घरको एउटा फाउन्डेसन बलियो भयो भने घर चाहिँ टिकाउ हुन्छ, लामो समय टिक्छ। त्यस्तै शब्द चाहिँ नि एउटा फाउन्डेसन हो। आज पनि हाम्रा गीतहरू होइन, ओह्राली लागेको हरिणको चाल हो भनौँ, मन पराउने हजार भनौँ, माया गर्नेको भनौँ, यस्ता धेरै गीतहरू भनौँ, त्यो टिक्नुको कारणै त्यसको शब्दलाई म प्रायोरिटी दिन्छु भनौँ होइन। र त्यसपछि अब सङ्गीत चाहिँ एउटा यस्तो चिज हो जसले चाहिँ एउटा श्रोताको माझमा एउटा चाहिँ क्याची बनाउने एउटा काम गर्छ, एउटा हेर्दा हेर्दा एउटा राम्रो धुन होइन जसले चाहिँ एउटा अट्र्याक्ट गर्छ। त्यसपछि मान्छेले त्यो धुनको माध्यमबाट र आवाज पनि त्यस्तै चिज हो, एउटा त्यो सङ्गीत र शब्दलाई एउटा चाहिँ श्रोताहरू समक्ष एउटा प्रस्तुत गर्ने एउटा माध्यम, त्यो माधुर्य भयो भने त्यसले चाहिँ एउटा प्रस्तुतिकरणको कुरा आउँछ। त्यो प्रस्तुतिकरण राम्रो भयो भने मान्छेले त्यसलाई सुन्छ, अनि त्यसपछि त्यहाँ शब्दहरूको कुरा आउँछ होइन। त्यस्तो चिज हो जस्तो।
भनेपछि यहाँनिर आउँदाखेरि जुन मौलिक धार, आफ्नोपन, जस्तै रामकृष्ण ढकालले त्यो बेला गाउँदाखेरिको गीत गाउँदाखेरि मेरै जीवनमा आइलागेको छ कि मेरै जीवन हो कि, त्यो खालको फिलिङ्स दर्शक श्रोताहरूलाई र पछिल्लो समयका सङ्गीतलाई अलिकता कम्पेरिजन गरौँ। तपाईँ भन्नुभयो कि शब्द भनेको फाउन्डेसन हो गीत सङ्गीतमा। जति पनि अहिले गीतहरू आउँछन् केही समयको लागि राइजमा जान्छन्, फेरि त्यो जसरी रामकृष्ण ढकालका तपाईँ भने जस्तो मलाई यो जिन्दगीले कहाँ पुर्यायो, माया गर्नेको चोखो माया पनि भेटियो, हैन, ओह्राली लागेको हरिणीको चाल हो, यस्ता गीतहरू जुन अजर अमर गीत भनेर भन्छौँ, जस्तै नारायण गोपालका गीतहरू छन्, अहिले त्यो खालको आउँदैन शब्द, कहाँनिर ल्याप्सेस छ, के देख्नुहुन्छ?
अब यो चाहिँ कस्तो छ भने पहिला चाहिँ नि एउटा अलिकति कम मान्छेहरू यसमा हुनुहुन्थ्यो र अलिक एक्सपर्टहरू भनौँ न होइन, त्यस सम्बन्धी एक्सपर्टहरू को चाहिँ नि एउटा त्यसमा चाहिँ नि इन्भल्भमेन्ट हुन्थ्यो। र अहिले चाहिँ नि बिस्तारै यो एउटा अलिकति बढी वाइडर भयो, त्यो नराम्रो चिज चाहिँ नि होइन, जनमानसमा गयो। किनभने because of अहिलेको एउटा मिडियाको जुन चाहिँ एउटा लोकप्रियता छ, इन्टरनेट पछिको एउटा चाहिँ भनौँ न जसरी एक्सप्लोर भयो चाहिँ नि गीत सङ्गीतहरू, त्यो मिडियाहरू माध्यमहरू, त्यसले गर्दाखेरि मान्छेमा एउटा इन्ट्रेस्ट पलायो। तर के भने त्यसमा के भयो भने क्वालिटी भन्दा क्वान्टिटी बेस चाहिँ धेरै आयो होइन। अहिले हेऱ्यो भने जसले पनि गीत लेख्ने जसले पनि गाउने जस्तो देखिन्छ। कति देख्छु म, कतिको म आफै कतिलाई चिन्दिनँ होइन। तर अब त्यसले गर्दाखेरि तर क्वालिटीमा चाहिँ अलिकति ड्रप चाहिँ नि भएको छ। जस्तो अहिले पनि तपाईँको पुरानो गीतहरू हेऱ्यो भने कति मिठा मेलोडीहरू छन्, कति त्यो त्यसका धुनहरू नै भनौँ न, तपाईँ गीत मात्रै होइन त्यो गीतको चाहिँ नि पिस पनि हामीलाई थाहा हुन्छ होइन।
त्यो गहिराईमा पुगेको छ गीत।
त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति चाहिँ अब मलाई कस्तो लाग्छ भने हामीले हिजो आज चाहिँ अलिकति त्यो त्यस्तो खालको एउटा जस्तो त्यो एक्सपर्टहरूका गीतहरू हामीले ल्याउन अलिकति कमी भइरहेछ कि, जस्ता कालीप्रसाद रिजाल जस्ता गीतकारका गीतहरू होइन, शम्भुजित बास्कोटाज्यू जस्ता सङ्गीतकारहरू होइन, अथवा चाहिँ नि भनौँ न त्यो खालको लेभलका ऊहरूको चाहिँ नि उसमा कम भइरहेछ कि होइन।
सङ्गीतकारहरू
र तपाईँको चाहिँ नि अहिले एउटा भनौँ न एउटा व्यक्तिगत रूपमा मान्छेले एउटा रहरको लागि गीत गाउने होइन, अनि युट्युबमा हाल्ने, भिडियो बनाउने, एउटा चर्चाको लागि गर्ने, त्यो एउटा साधना र त्यो भन्दा पनि होइन साधना गरेर आउने मान्छेहरू पनि हुनुहुन्छ, तर त्योभन्दा बढी क्वान्टिटीमा चाहिँ रहर गरेर र अहिलेको फेरि तपाईँको टेक्नोलोजी कस्तो छ भने पहिला जस्तो चाहिँ तपाईँको हामी त पहिला आउँदाखेरि रेडियो नेपालमा 4वटा तालमा गीत गाउनु पर्थ्यो होइन, भोइस टेस्ट पास हुनु पर्थ्यो, त्यसपछि 6-8 महिना 1 वर्ष कुरेर एउटा डेट आउँथ्यो गीत गाउनुको लागि, त्यो धेरै कठिन थियो।
क्वालिटी भन्दा पनि क्वान्टिटीमा बेसी भयो।
त अहिले त के छ भने अलिकति मान्छेसँग क्षमता छ भने, अलिकति फाइनेन्सियल ऊ पनि त्यस्तो छ भने मान्छेले गीत रेकर्ड गर्नु कुनै ठुलो कुरा, किनभने अहिले शब्द मिलाउन मिल्छ, सङ्गीत मिलाउन मिल्छ, तपाईँको सुर मिलाउन मिल्छ होइन। त्यसले गर्दा पनि अलिकति यो अलि इजी चाहिँ नि जस्तो भएको। तर अब त्यो हुँदा त्यो हुनु पनि एउटा त्यसले गर्दाखेरि राम्रो चिजहरू फेरि छुट्टिन्छ र
शब्दलाई भन्दा पनि आवाजलाई चाहिँ टेक्निकल्ली मिलायो अनि त्यसपछि एल्बम निकाल्यो।
एउटा होइन धेरै, हजुर धेरै चिजहरू आयो भने एउटा राम्रो चिज छुट्टिन्छ।
तर जुन किसिमले
तर हजुर
आशीर्वाद, आशा लगायतका तपाईँको 2045मा निकालेको रामकृष्ण ढकाल समुद्र साँझ एल्बम जसरी बिक्री हुन्थे नि त्यो बेला, अहिले त्यो खालको व्यापार गीत सङ्गीतमा छैन भन्छन् नि।
अब त्यो साँच्ची कुरा हो, तर यसमा दुईटा कुरा छ कि के छ भने सङ्गीत मान्छेले मन नपराएर त्यो चिज कमी, त्यसमा कमी आएको होइन, त्यो माध्यम फरक भयो। अब हिजो आज मेरा सबै गीतहरू युट्युबमा भेटिन्छन्, तर अब युट्युबमा तपाईँको चाहिँ हाम्रो भ्यू जुन रोयल्टी हामीलाई आउँछ त्यो नै काफी छैन, पुग्दैन त्यो, होइन। र जुन चाहिँ एउटा फिजिकल एउटा चाहिँ त्यो सिडी क्यासेट बिक्री हुने त्यो पनि बेला छ, तर त्यसको मार्केटिङ हामीले गर्न सकेका छैनौँ। अब क्यासेटको फेज आउट भइसक्यो, सिडी छ, सिडी पनि अहिले त कतिका प्लेयर नै छैन, होइन। अनि अब जसरी हामीले एउटा त्यो यसको तालमेल मिलेको छैन कि जसरी हामी म्युजिकमा इन्भेस्ट गर्छौँ र त्यसपछि त्यसको लागि आजकल त भिडियो नबनाइकन सुखै छैन, होइन। भिडियो बनाउनु पर्छ। एउटा गीतको कस्ट नै रेकर्डिङ भएर भिडियो बन्दाखेरि करिब करिब 3 लाख रुपियाँ जतिको बजेट आउँछ, 2.5-3 लाख रुपियाँ। त्यो 2.5-3 लाख रुपियाँ कहाँबाट उठाउने, होइन?
लगानी गरे उठ्छ कहाँबाट?
अब हो त्यसको तालमेल मिलेको छैन र रोयल्टीका कुराहरू पनि त्यति सशक्त हिसाबले अगाडि बढेको छैन, होइन।
समस्या। ओके
रोयल्टीले पनि नत्र त्यसलाई चाहिँ एउटा राम्रो रेगुलर काम गर्ने सिङ्गरहरूको लागि भनौँ न, क्रिएटरहरूको लागि एउटा त्यो राम्रो आय स्रोत हुन्छ नियमित रूपमा, त्यो पनि त्यति स्ट्रङली जान सकेको छैन। र अहिले त कस्तो छ भने तपाईँको अब गीत चाहिँ रेकर्ड गर्यो, भिडियो बनाए, त्यो गीत चल्यो भने कन्सर्ट गर्यो, कन्सर्ट चाहिँ पहिलाभन्दा अहिले धेरै हुन्छ, देश विदेशमा कार्यक्रमहरू हुन्छ, त्यो पनि अब फेरि धेरै भन्दा पनि एकदम धेरै हुन थालिसकेको छ आज। फेरि मान्छेलाई जान पनि अब जस्तो खालको कलाकारहरू पनि गइरहने भएको हुनाले मान्छेलाई पनि कुनमा जाने कुनमा नजाने त्यस्तो भइसक्यो। तर त्यो अलिकति चाहिँ क्वालिटी बुझ्न जरुरी छ, त्यो चाहिँ नि दर्शक श्रोताले पनि र मिडियाले पनि एउटा, किनभने मान्छेले गीत सङ्गीत गाउनु, सोखले गाउनु त्यो कुनै ठुलो कुरा होइन, तर त्यो मिडियाबाट चाहिँ जान्छ भने त्यो चाहिँ एउटा अलिकति त्यसमा सेन्सर भएर अलि राम्रो चिजहरू, अलिकति ठिक्क चिजहरू गयो भने हामी कहाँ नेपालमा तपाईँले याद गर्नुभएको छ जे चिज पनि चाहिने भन्दा बढी आउँछ र एउटा हुइमा आउँछ, होइन। एक बेलामा तपाईँको त्यो एसटिडी बुथ भन्ने यति धेरै हुन्थ्यो कि अब त्यो एसटिडी बुथको चाहिँ उनी गयो, मान्छे के गर्यो भने त्यो मान्छे सबैजनाले यसरी त्यसमा हम्फाल दिन्छन् कि अनि त्यो व्यवसाय नै धराशायी हुने स्थिति हुन्छ।
ओके। यही चैत्र 18 गते 2045 सालदेखिको यात्रालाई अझै पनि निरन्तरता दिइराख्नु भएको छ।
हजुर,
एकल साँझ गर्दै हुनुहुन्छ, कस्तो छ त एकल साँझ, कस्तो हुन्छ?
अब यो मेरो भनौँ न, मैले अब एकल थुप्रै कार्यक्रमहरू गरेको छु नेपालको बाहिरी जिल्लाहरूमा, करिब 40-45 जिल्लामा मैले गरिसकेको छु। काठमाडौँमा पनि फरक फरक नामहरूमा धेरै गरेको छु। तर ढकाल सुमधुर साँझ अथवा रामकृष्ण ढकाल एकल साँझको रूपमा चाहिँ नि मेरो चौथो मेरो हो। पहिला मैले 45 सालमा गरेँ जुन अत्यन्तै सफल भयो। त्यसपछि तपाईँको 55 सालमा गरियो नेपाल एकाडेमीमा, र त्यसपछि 2073 सालमा चाहिँ नि 2070 सालमा होटल याकेनीतिमा गरिएको थियो र 73मा चाहिँ अहिले यो नेपाल प्रज्ञा प्रतिष्ठानमा चैत्र 18 गते, यही 18 गते चाहिँ नि यो हुन गइरहेको छ दिनको 3:30 बजे। र यसलाई चाहिँ नि बिन्दुवासिनी म्युजिकले प्रस्तुत गरिरहेको छ, बिन्दुवासिनी फाउन्डेसनको लागि। उहाँहरूको एउटा फाउन्डेसन छ जसले चाहिँ नि सङ्गीत विधामा लागेका मान्छेहरूलाई अप्ठ्यारो पर्दाखेरि, बिरामी हुँदाखेरि इत्यादि जसलाई आवश्यक पर्छ त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ नि उहाँहरूले सम्मान र एउटा चाहिँ नि त्यो आवश्यकता भनौँ न पूर्ति गर्दै आउनुभएको छ। विगतमा त्यस्ता उदाहरणीय केही कामहरू उहाँहरूले गर्नुभएको छ। एकजना मृगौला रोगी शिवजी उहाँको नाम, उहाँलाई चाहिँ 3,10,000 अस्ति उहाँहरूको अवार्डमा उहाँले प्रदान गर्नुभएको थियो। सङ्गीतकार समाज नेपाललाई 50,000 त्यो चाहिँ एउटा उहाँहरूको एउटा भनौँ न त्यो अक्षय कोषमा लगायत धेरै बच्चाहरूलाई पढाउने यस्तो धेरै कुराहरू गर्नुभएको छ। र यो कार्यक्रम पनि एउटा सोसियल कजसँग रिलेटेड छ, एउटा च्यारिटी प्रोग्राम हो र यसबाट उठेको पैसाले चाहिँ एउटा सङ्गीतमै लागेको मान्छेहरूको एउटा आवश्यकतालाई पुरा गर्ने हिसाबले जान्छ। र यो चाहिँ अब एउटा च्यारिटी सो भएको हुनाले टिकट सो हो। 1000 रुपियाँको इक्वल टिकट छ। एकाडेमीमा त्यस्तै 1000 प्लस क्यापेसिटी छ र अलमोस्ट टिकटहरू अब पुसेल र यताउता गरेर करिब सकि नै सकेको अवस्था छ। सायद मलाई लाग्छ टिकट सोल्ड आउट भएर अलि मान्छेको अझै बढी नै हुन सक्ला, त्यस्तो खालको ऊ छ। र म चाहिँ नि त्यही भन्छु कि एउटा हाम्रो यसलाई सहयोग गर्नुहुने यसको फाउन्डेसनको मेम्बरहरू र मेरो फ्यान श्रोताहरूले देश विदेशबाट सामाजिक सञ्जालहरूबाट सहयोग गरिरहनु भएको छ, चासो लिइरहनु भएको छ, उहाँहरू सबैलाई म यस कार्यक्रम मार्फत पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकल गायन कार्यक्रम एउटा मेरो, म लक्की छु कि मान्छेहरूले तपाईँको 45 सालको मैले हेरेको थिएँ, 55को हेरेको थिएँ, यसपालि म आउने भएँ अथवा यसपालि छुट्ने भएँ, यस्ता खालका उहरू एउटा त्यो विशेष रूपमा उहाँहरूले लिनुहुन्छ। र मेरो श्रोता फ्यानहरूको लागि पनि एउटा यो राम्रो भनौँ न कार्यक्रम छ। एउटा लाइभ, हिजो आज अलिकति भनौँ न यस्तो खालको लाइभ अर्केस्ट्रासँग कन्सर्टहरू एकदम कम हुन्छ। करिब 12 जना अर्केस्ट्रा टोली, भोइस the backup band भन्ने टिम हुनुहुन्छ, उहाँहरूले चाहिँ बजाउँदै हुनुहुन्छ। र म 20-22वटा गीतहरू मेरो नयाँ पुरानो गीतहरू गाउँछु। मेरो एकल सँगसँगै केही युगल गीतहरू जुन मैले फिल्ममा एल्बममा गाएको छु, त्यसमा मलाई वरिष्ठ गायिका देविका वन्दनाजी, जुना प्रसाई, प्रविशा अधिकारीले साथ दिँदै हुनुहुन्छ। यस्तो यस्तो खालको छ।
18 गतेको कार्यक्रम त सफल होस्, हाम्रो पनि कामना छ। तर त्योभन्दा अगाडि एउटा गीत सुन्नु मन लाग्यो, ओह्राली लागेको।
हजुर।
यो गीत धेरैको मनमा अत्यन्तै बसेको गीत, एकचोटि हाम्रो दर्शकहरूलाई।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
कति मिठो है, शब्द पनि त्यस्तै, स्वर पनि त्यस्तै। अब यहाँनिर म आउन चाहेँ कि कार्यक्रम छ आफ्नो ठाउँमा छ, रामकृष्ण ढकाल जुन स्टेपमा त्यहाँ पुगेको थियो, रामकृष्ण ढकालले जब विधा चेन्ज गर्यो अलिकता त्यो डाउन भयो, जुन पपुलारिटी थियो।
हजुर हजुर
तपाईँ आधुनिक विधाबाट अलिकता पप विधामा जाँदाखेरि त्यो खालको जुन पहिला रामकृष्ण ढकाल थियो त्यो हुन सकेन भन्छन्, के हो?
हजुर। अब यस्तो छ हेर्नुहोस्, लामो समय सङ्गीतमा लाग्दाखेरि त्यस्ता खालका फेजहरू आउँछन्। हाम्रो लाइफमै एउटा उतार चढाव जीवनमा डे बाई डे हामीलाई आइरहेको हुन्छ। र सङ्गीतमा करिब करिब भनौँ न, अब त आजकल त भन्नु पनि मलाई अप्ठ्यारो लाग्छ होइन, यति लामो समय भन्दाखेरि यति गरी यो मान्छे कति उमेर भयो होला भन्ने हुन्छ।
लगभग 23 वर्षको अवधि भनौँ।
तर मैले एकदम सानोबाट मैले सुरु गरेको हो। त्यसले गर्दा लामो समय बिताइसकेँ सङ्गीतमा। अब एउटा चेन्जेस लाइफमा सङ्गीतमा पनि चाहिन्छ, गायन शैलीमा पनि चाहिन्छ, नत्र मोनोटोनस हुन्छ। हामीले खाने चिज त डेली एउटै चिज खायो भने हामीलाई मोनोटोनस हुन्छ भने सङ्गीत पनि एउटा त्यस्तै चिज हो, नयाँ नयाँ चिजहरू आइरहेको हुन्छन्, त्यो एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि त्यो एउटा च्यालेन्जिङ फेज हुन्छ। तर त्यो च्यालेन्जिङ फेजलाई पार गर्नु नै एउटा सफलता हुन्छ जस्तो लाग्छ। जस्तो मैले तपाईँको पप गीतहरू जुन गाएँ, त्यसले मलाई मेरो एउटा क्षमतालाई पनि त देखायो नि।
मनलाई मनले चोरी, मनैले
मनलाई मनैले चोरी लग्यो नि कहाँ कहाँ, खाली खाली छ मन मेरो छामु जहाँ जहाँ। मेरो गीत छ होइन। त्यस्तै गरी तपाईँको तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो, सुन्दर बिहानी जस्तै झुल्के घाम जीवनमा ल्यायो।
होइन।
शब्द भएर पनि त्यो किसिमको जुन रेस्पोन्स हुनुपर्ने त्यो भएन भनिन्छ।
होइन, एउटा कस्तो छ भने तपाईँको एउटा भनौँ न एउटा धार हामीले समाउँछौँ, एउटा आइडेन्टिटी जहिले पनि हुन्छ होइन। जस्तो मलाई चिन्दाखेरि कस्तो गायक भनेर चिन्ने भन्दाखेरि आधुनिक गीत गाउने गायक भन्दाखेरि अनि हाम्रो फ्यान फलोइङ पनि त्यसरी नै हुँदै जान्छ। मैले दुखी टाइपको गीतहरू गाउँदै जान्छु, अब मेरो फ्यान फलोइङ अनि अलिकति हामीले चेन्ज गर्न खोज्यो भने ए यो अलि भएन, अलिकति त्यो होइन त्यो चेन्ज फेजलाई अलिकति रुचाउन एकैचोटि गाह्रो हुन्छ। तर बिस्तारै किन क्षमता आफैले देखाउने हो होइन, क्षमता देखाएपछि नै कस्तो हुन्छ भने त्यो कम्पोजरलाई थाहा हुन्छ यो त यो भोइस पनि उसलाई फिट हुँदो रहेछ, सुहाउँदो रहेछ।
यही
जस्तो मैले नजिक आउनुमा माया लाउनुमा किन हिचकिची किन कन्जुसी। अब म तपाईँलाई के भनौँ भने मेरो कति फ्यानहरू हुनुहुन्छ जस्तो तिम्रो आगमनले भने तपाईँको सबैभन्दा राम्रो गीत मलाई लाग्ने नै त्यही हो भन्नुहुन्छ, कतिले नजिक आउनुमा। र त्यसले गर्दाखेरि के हुन्छ भने एउटा फरक श्रोता पनि कमिँदै जान्छ अनि नजिक आउनुमा सुन्ने एउटा अलि अर्कै श्रोताहरू कमाइँदै जान्छ। त्यो एउटा च्यालेन्ज लिनुपर्छ।
च्यालेन्जिङ लिँदा लिँदै पनि जब त्यो च्यालेन्जबाट अलिकता पर सरेर दार्जिलिङमा सुटिङ गरेको एउटा गीत छ, एउटा रेल छुकछुके रेल, पहाडको छुकछुके रेल, त्यसलाई र त्योभन्दा अगाडिकोलाई कम्पेरिजन गर्दाखेरि बिचमा हराएको रामकृष्ण ढकाल पहाडको छुकछुके रेलले अलिकता माथि उठायो फेरि।
पहाडको छुकछुके रेल अवश्य पनि त्यो कुरा म मान्छु, किनभने अब यो फेरि कस्तो छ भने हेर्नुहोस्, मेरो हरेक एल्बमका गीतहरू एक दुईटा गीतहरू त्यो आम जनमानसमा लोकप्रिय भएकै छन्। लामो समयदेखि मैले जुन जुन एल्बमहरू गरेर आएको छु र पहाडको छुकछुके रेल एउटा त्यस्तो गीत हो जुन अलिकति ग्यापमा फेरि मलाई एउटा आधुनिक गीतमा चाहिँ नि त्यो चाहिँ के हो भने एउटा मैले अघि पनि भने एउटा ट्रेन्ड हुन्छ नि एउटा होइन, त्यो रेलको पटरी नै जस्तो होइन, त्यो ट्रेनमा हामी हिँड्छौँ अनि त्यो हामीलाई फलो गर्ने श्रोताहरू पनि त्यसै तयार हुनुहुन्छ।
रामकृष्ण ढकाल ब्याक।
अनि त्यो अन्तर्गतको गीत पहाडको छुकछुके रेल आउँदाखेरि फेरि एकचोटि मैले त्यो गीत आएपछि मैले मोस्ट अफ नेपालमा हुने सबै अवार्डहरू मैले जितेको थिएँ। र त्यसपछि बाचुन्जेलीलाई आयो होइन, लता मङ्गेशकरज्यू एउटा एकदमै लेजेन्डरी सिङ्गर होइन।
म त्यो विषयमा आउँछु, तर त्योभन्दा अगाडि यही पहाडको छुकछुके रेल
हजुर, सोलो कार्यक्रम मेरो फ्राइडे छ, आज पनि हुने जस्तो लाग्छ मलाई।
होइन, मैले जस्ट लाइन मात्रै खोजिरहेको छु।
पहाडको छुक छुके रेल छुट्यो हजुर रोक्दैन रोकी, पहाडको छुक छुके
छुक छुके रेल
छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको
हल्लाको
गयो माया देख्दैन देखी।
मैले यस बारेमा यो प्रश्न सोधेको हो कि रामकृष्णजी, म पनि तपाईँको डाइहर्ट फ्यान, सुरुदेखिको बीच र बीचको रामकृष्ण ढकाल र त्यसपछि पहाडको छुकछुके रेल, अगाडिको रामकृष्ण ढकाल र बीचको रामकृष्ण ढकाल र जुन गीतले तपाईँलाई अझै माथि पुर्यायो पहाडको छुकछुके रेल, यहाँनिरको यो जुन ग्यापिङ छ नि, यो ग्यापिङ तपाईँले अघि भन्नुभयो शब्द सङ्गीत हरेक चिज मिलेको हुनुपर्छ, मिल्दा मिल्दै पनि रामकृष्ण ढकाल तल परेको अवस्था थियो, यसले उकास्यो, यसलाई कसरी बुझौँ?
Thank you, my pleasure. हजुर, यस्तो हुन्छ, अब मैले अघि नै भनिहालेँ, यो सङ्गीत क्षेत्र, कला क्षेत्र, चलचित्रको क्षेत्रको त अझै अलिकति साँघुरो छ त्यसको दायरा होइन। गायनमा मान्छे, पत्रकारितामा मान्छे जति बुढो भए पनि खासै क्षमता भए पनि फरक पर्दैन होइन। तर आर्ट फिल्ड सिनेमामा अलिकति हुँदै गएपछि नयाँ ट्रेन्ड अलिक चाँडै भित्रिने ऊ छ। त्यसै गरी एउटा लामो समय काम गर्दाखेरि मान्छे सधैँ बाहर एउटै उसमा आइराख्न गाह्रै हुन्छ नि होइन। तपाईँको ब्याक टु ब्याक हिट दिइरहन चान्चुन कुरा होइन नि होइन। मान्छे त बनाउन खोज्छ कहिलेकाहीँ।
तर 45 सालदेखिको Ramkrishna Dhakal back to back back to back हिटको hit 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 माथि माथि गएको रामकृष्ण ढकाल एक्कासी बिचमा जुन तपाईँ बिदा चेन्ज गर्नुभयो नि, त्यसले गर्दाखेरि
त्यो बेलामा विधा त्यो यस्तो छ, त्यो हुनसक्छ, त्यो एउटा पनि त्यो आएको हुनसक्छ र तपाईँको त्यो बिचमा अलिकति एक्सपेक्टेड गीतहरू होइन त्यति मान्छेले खोजे जस्तो नआएको हुनसक्छ होइन। त्यो कुरालाई चाहिँ मान्नै पर्छ होइन। तर के भने अब त्यही हो, एउटा कस्तो हुन्छ भने चाहिँ नि तपाईँको गीत बनाउँदाखेरि कुन गीत हिट हुन्छ कुन हुँदैन भनेर सायदै कसैले भन्न गाह्रै हुन्छ होइन। आजकल चल्ती नम्बर भनेर फास्ट बिटका बनाएका गीतहरू पनि सबै चल्दैनन्, तर कहिलेकाहीँ स्लो हामीले नपत्याएको गीतहरू चलिरहेको हुन्छन्। र तपाईँको अहिले मेरो पछिल्लो गीत म हुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, उही सेन्टिमेन्टल धार, उही मेरो धारको गीत फेरि आएर चलेको छ होइन।
पहिलेकै धार।
र गीतको एउटा मैले देखेको चाहिँ मैले यो लामो फेजमा मैले के फिल गरेँ भने मेलोडी र तपाईँको चाहिँ जहिले पनि अलिकति चल्ने चिज अलिकति दुःख पीडा नै हो, किनभने मान्छेले तपाईँको त्यो धनी गरिब जेसुकै होस् मान्छेको पोल्टामा सुखभन्दा दुःखै बढी पर्छ होइन। र मान्छे दुःखलाई आत्मसात गर्छ र जसले दुःखलाई आत्मसात गर्छ, जो दुःखको साथी हुन्छ त्यो लङ लास्टिङ जान्छ। सायद म पनि श्रोताहरूको, हाम्रो आम जनताको एउटा दुःखको साथी बन्ने मौका पाएको छु, जसले गर्दाखेरि म गाइरहेको छु। अझै धेरै गर्न बाँकी छ। र मैले भनिहालेँ अलिकति लामो समय जाँदा कहिलेकाहीँ सराबर ब्याक टु ब्याक हुन गाह्रो हुन्छ, तर अब प्रयासरत भइन्छ, त्यति नै हो।
जस्तै रामकृष्ण ढकालले जुन किसिमले आफ्नो राइज गीत सङ्गीतमा गरिराखेको छ, बीचमा कलाकारहरूको एउटा के छ भने पछिल्लो समयमा जस्तै तपाईँले लता मङ्गेशकरसँग जुन गीत गाउनुभयो त्यो हिट त हिट थियो, तर बाहिरी कलाकारहरूलाई लिएर आफू चाहिँ अगाडि बढ्ने त्यो खालको ट्रेन्ड पनि बीचमा केही आएको जस्तो देखियो, त्यसलाई कसरी बुझौँ?
यस्तो छ, त्यसलाई त अब कसरी लिनुपर्छ भने कला कहिले पनि मलाई लाग्छ त्यो बाहिरभित्र त्यसले सिमानालाई
सीमा कोर्दैन कलाले।
कोर्दैन अभियसली होइन।
ओके, अह
र एउटा कसको ड्रिम हुँदैन, नारायण गोपालको पनि ड्रिम थियो, लता मङ्गेशकरसँग गाउने ड्रिम हुँदैन, इन्डियाकै कति मान्छेहरूले गाउनु, त्यो त एउटा खुसी र प्राउडको कुरा हो नि होइन र?
अह अह पक्का।
होइन, लता मङ्गेशकर जस्तो मान्छेलाई भेट्न पाउनु जीवनमा एउटा ठुलो कुरा, हाम्रो जस्तो सङ्गीतमा लागेको मान्छेलाई उहाँसँग गाउनु भनेको नेपाली सङ्गीतको दायरा अझै फराकिलो भयो नि त्यो त, अझै उहाँको एउटा सुन्ने मान्छेमा पनि त्यो चिज पुग्यो।
अह
त्यो त आर्ट त मलाई लाग्छ त्यसको त्यो युनिभर्सल हो आर्ट होइन। त्यसले गर्दाखेरि मैले त्यो गर्न पाएँ। म त के भन्छु भने लाइक म त मेरो जीवनमा म अत्यन्तै भाग्यशाली छु, यति धेरै श्रोता र दर्शकको मायाले होइन मैले त्यो एउटा ठाउँ बनाएँ र उहाँ जस्तो मान्छेले मलाई पत्याउनु भयो र मसँग गाइदिनु भयो। मेरो जीवन त वास्तवमा चाहिँ नि भनौँ न
त्यो ड्रिम चाहिँ ड्रिम्स कम्स ट्रु हैन, त्यो भयो।
सफल भयो। यस अफकोर्स हजुर।
अब यहाँनिर आउँदाखेरि अब फेरि पनि गीतै गाउनु भने अलि दर्शकहरूले रामकृष्ण ढकाल आएको कति कुरा गरिरहेको भनिरहेको होला। मैले जुन पैसा कमाएँ भनेको थिएँ नि क्लबको लागि, यो गीत अत्यन्तै मनपर्ने, तपाईँको आफ्नो म्यारिजमा पनि धेरै बज्यो भनेर सुनिन्छ यो गीत हैन, मन पराउने हजार भेटिन्छन्।
ए
यो गीत चाहिँ एकचोटि
एकदमै यो चाहिँ नि अब एउटा अर्थपूर्ण गीत पनि छ। अब स्पेसल्ली यो मलाई लाग्छ हाम्रो आदरणीय महिलाहरूलाई अझै होइन डेडिकेट गर्न सुहाउने गीत हो होइन। र अब हाम्रो भनौँ न यो चाहिँ नि हाम्रो करियरमा फिल्डमा पनि मिल्ने गीत हो। मन पराउने हजार भेटिन्छन् जुनी काट्ने त्यो हुन्छ। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ।
एउटै हुन्छ,
मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो मान्छे आफ्नै हुन्छ, आफ्नो मान्छे आफ्नै हुन्छ।
आफ्नै हुन्छ।
मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ।
यो गीतको एउटा अलिकता त्यो बेलाको सम्झ्यौ न, शब्द र लय, त्यो बेला जुन तपाईँले यो लय पक्रनु भयो, जनमानसमा अझै पनि यो छ, अजर अमर जस्तो छ। कसरी के फिल थियो, के थियो त्यो खास चाहिँ अलिकति त्यसको इतिहास सम्झन चाहँ।
अब यो कालीप्रसाद रिजालज्यूको गीत हो अनि शम्भुजित बास्कोटाज्यूको सङ्गीत हो। र मैले चाहिँ नि आशा एल्बम गर्दाखेरि यो गीत चाहिँ नि ऊ भएको हो। र अब त्यही अब यो गीत चाहिँ नि अब अलिकति सन्देशमूलक पनि छ जस्तो लाग्छ मलाई, होइन? किनभने अब हाम्रो समाजमा कस्तो छ भने अब हाम्रो लले, हाम्रो कानुनले चाहिँ नि एकजनालाई बिहा गर्ने एउटा लले दिएको छ नि त। तर हाम्रो समाजमा कहिलेकाहीँ दुईटा तिनवटा पनि हुने त्यस्तो पनि छ, होइन? त्यो पनि एउटा सन्देश छ क्या यसमा।
यहाँनिर मैले यस मानेमा सोधेको, तपाईँ अघि भन्नुभएको थियो
र हाम्रो लागि स्पेसली भनौँ न, आर्टिस्ट मन पराउने त हजार होइन, बिहाभन्दा अगाडि पनि थिए, पछाडि पनि हुन्छन् र हुनु पनि पर्छ, होइन?
नि स्पेसल अझै पनि हुन्छन्।
हाम्रो आर्टलाई हामीलाई मन पराउने मान्छेहरू हुनुहुन्छ, अहिले पनि त्यति नै भनौँ न उहाँहरूले फलो गर्नुहुन्छ, मन पराउनुहुन्छ, त्यो आवश्यक पनि छ। तर जुनी काट्ने एउटै हुन्छ। र त्यसको लागि पनि एउटा भनौँ न, अघि मैले जुन कुरा गरेँ त्यसको लागि पनि एउटा सन्देश दिन्छ यसले, र हाम्रो जीवनलाई पनि एउटा सन्देश दिन्छ।
शब्द एउटा फाउन्डेसन, त्यसलाई कला स्वरमा भर्नु, यो शब्द कालीप्रसाद रिजालले रामकृष्ण ढकाललाई दिँदाखेरि त एउटा जस्ट शब्द त थियो, त्यसलाई कलामा भरेको त रामकृष्ण ढकालले, सङ्गीतमा सम्भुजित बास्कोटाले।
हजुर हजुर।
यो खालको जुन लय निस्कियो नि, कसरी निस्किएको थियो अलिकता त्यसको
अब यो अब सँगै भनौँ न सम्भुजित बास्कोटाज्यू, जसले मलाई नेपाली चलचित्रमा पहिलोचोटि गाउने अवसर दिनुभएको थियो, जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो बुझ्नै सकिनँ।
के कसरी निस्कियो?
अनि त्यही ताका अलिकतिबाट सुरु भएपछि अलिक पछि चाहिँ यो गीत मैले उहाँबाट लिएर सम्भुजित बास्कोटाज्यू कहाँ लगेर सँगै अगाडि बसेर गरेको ट्युन हो। र अब उहाँ भनौँ न एउटा के अरे, अब उहाँका धेरै उपाधिहरू छन्, होइन? गोल्डन टच कम्पोजर भनिन्छ, होइन? धेरै समय नलाग्ने र एकदमै कम समयमा ट्युन भएको गीत हो। र तपाईँको चाहिँ नि अब त्यसपछि मैले यो गीत चाहिँ नि मुम्बईमा गएर रेकर्ड गरेँ। मैले यो सबै गीतहरू एक्लै गएर त्यो बेलामा म अनि हाम्रो आलोकश्री लोकप्रिय सङ्गीतकार, वरिष्ठ सङ्गीतकार, उहाँ र म गएर गरेका थियौँ। अनि त्यसपछि अब यो गीत साँच्चीकै राम्रो छ अब, किनभने अन्तराले फेरि अर्कै एउटा सन्देश दिन्छ। जति भुलु सहरको रमझममा मन त आफ्नो गाउँमै हुन्छ, साथी सुखमा हजार भेटिन्छन्, दुःख बाँड्ने एउटै हुन्छ, होइन?
गाउँमै हुन्छ हो।
त्यसले गर्दाखेरि अघि पनि हामीले जुन कुराहरू गऱ्यौँ, शब्दका कुराहरू गऱ्यौँ, त्यो शब्द एउटा यस्तो फाउन्डेसन हो जसले एउटा गीतलाई अजर अमर बनाउनलाई चाहिँ त्यसको ठुलो भूमिका हुन्छ। र हाम्रा गीतहरू अहिले पनि अहिलेका चाहिँ नि टिनेजरहरूले पनि ओह्रालो लागेको सुनि नै रहेको छ, होइन? त्यो गीतको एउटा कुनै आयु नै हुँदैन यस्तो खालको गीतको चाहिँ। तर अहिले चाहिँ कस्तो छ भने अलिकति कम आयु भएका गीतहरू भाइरल भन्ने शब्द आएछ, भाइरल हुन्छ त्यसपछि फेरि।
एक्कासी भाइरल हुने, त्यसपछि ब्याक्टेरिया चाहिँ हराएर जान्छ।
हजुर। तर अब मलाई त्यही भएर मलाई खुसी लाग्छ कि म कहिलेकाहीँ म यस्तो खालको टिप्पणी पाउँछु कि अहिले चाहिँ तपाईँको त्यस्तो खालका गीतहरू एकदम हिट र त्यो चाहिँ नि त्यो भन्ने आइरहेको छैनन् भन्ने खालको कहिले। तर मेरो गीत चाहिँ स्लो पोइजन हो, पहाडको छुकछुके रेल भनौँ, बाचुन्जेललाई भनौँ, म हुरीमा दियो जलेको देख्छु भनौँ, होइन?
बाचुन्जेलीलाई।
यो स्लो पोइजन हो, यो बिस्तारै आउँछ र रहि नै रहन्छ।
र त्यस्तै रहेको एउटा यो फिल्मको गीत होला, I think, मलाई लाग्छ, जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो बुझ्नै सकिन।
हजुर हजुर।
अन्त्यमा जाँदा जाँदै यो तपाईँ गाउनुहोस्, म पनि गाउनेवाला छु यो गीत। ओके, सुरु गरिदिनुहोस्।
जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन,
धान्न त सकिँदैन।
समय यसरी बदलिदियो कि बाटो आफ्नो हो चिन्नै सकिन, बाटो आफ्नो हो चिन्नै सकिन।
धेरै धेरै धन्यवाद छ।
Thank you Narayanji.
आज हामी कुराकानी गऱ्यौँ लोकप्रिय आधुनिक गायक रामकृष्ण ढकालसँग। अन्त्यको गीत जिन्दगीले धोका दिए पनि आफ्नो बाटो कहिल्यै पनि बिर्सन हुँदैन। गीतले जे सन्देश दिएको छ त्यो सन्देशलाई पछ्याउँदै रामकृष्ण ढकालका जुन गीतहरू छन्, गीत सङ्गीतप्रति जसले लगाव राखेको छ रामकृष्ण ढकालका लागि रामकृष्ण ढकालको नाम अत्यन्तै परिचित नाम हो।
रामकृष्ण ढकालको यही चैत्र 18 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा एकल साँझ हुँदैछ र यसैको बारेमा चर्चा गरेका थियौँ। आधुनिक गीत सङ्गीत कस्तो हो, अहिलेको गीत सङ्गीत कस्तो हो, यसैको विषयमा चर्चा गरेका थियौँ। आजको लागि यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।